हेलो नमस्कार, म रामजी विसी। हजुरहरूलाई आज म देखाउन गइरहेको छु वाट्सएपको जुन तपाईले नजानेका कुराहरू सेटिङ छन्, त्यसमा त्यो सेटिङहरू तपाईले इजिली गर्न सक्नुहुन्छ मेरो थ्रु। जस्तै मैले पछिल्लो समय पनि एउटा भिडियो बनाएको थिएँ, त्यो धेरै लाइक गर्नुभएको छ, धेरैले कमेन्ट गर्नुभएको छ र धेरैले सब्सक्राइब पनि गर्नुभएको छ। Thanks for this भिडियोमा सब्सक्राइब लाइक गर्नुभएकोमा। अहिले चाहिँ तपाईले म देखाउन गइरहेको छु वाट्सएपमा तपाईहरुले नजानेका 8वटा सिम्पली कुराहरू जुन तपाईले जान्नुभएको छैन। एक हो स्टिल्स प्राइभेसी है, तपाईले लेखेका स्टार्टरहरू कसरी देखोस् या नदेखोस् भनेर तपाईले त्यसको बारेमा के जान्न चाहनुहुन्छ भने म त्यो सिकाउँछु। अनि हाइड ब्लक तपाईँले टिक लगाएको कुराहरू, सरी टिक लगाएको जुन तपाईँले म्यासेज गर्नुहुन्छ साथीले हेऱ्यो भने हरियो टिक लगाएको छ, त्यसलाई चाहिँ कसरी हाइड गर्ने त, त्यसलाई नदेख्ने कसरी गर्ने, कस्टम नोटिफिकेसन। अब तपाईँले आफ्नो मन परेका साथीहरूको म्यासेजको जुन अर्कै राख्न चाहनुहुन्छ त्यसको बारेमा देखाउँछु। हाइड लास्ट सिन प्रोफाइल, तपाईँले पहिले राखेको प्रोफाइल पिक्चरहरू हाइड गर्न चाहनुहुन्छ, कसैले नदेखोस् भन्न चाहनुहुन्छ या त कसैले देखोस् भनेर अर्कै गरेर राख्न चाहनुहुन्छ त्यो पनि देखाउँछु। जस्तै हाइड मिडिया, तपाईँले ग्रुपमा हालेका भिडियोहरू तपाईँको डाइरेक्टली स्टोरमा गएर बसेको हुन्छन्, अनि त्यसलाई कसरी तपाईँले हाइड गर्ने त? डाइरेक्ट तपाईँले जुनसुकै राम्रो भिडियोहरू आउँछन् भन्ने हुँदैन, अनि कसैले नराम्रा भिडियोहरू पनि पठायो भने त्यसलाई चाहिँ तपाईँले हाइड गरेर नदेख्ने गरेर राख्न सक्नुहुन्छ। अटो डाउनलोड, तपाईँले दिनभरि अब फेसबुक चलाउनुहुन्छ, सरी वाट्सएप चलाउनुहुन्छ, त्यसमा ग्रुपमा भिडियोहरू हालेका छन्, अडियोहरू हालेका छन्, त्यसलाई चाहिँ कसरी हामीले चाहिँ अटो डाउनलोडबाट हटाउने त नि त्यो पनि सिक्छौँ। साथमा छ ग्रुपको, जस्तै ग्रुप इन्कम होइन, त्यहाँ ट्यागिङ ग्रुपमा कसैले फोटोहरू हाल्यो, कसैले हाल्यो, त्यसको बारेमा जान्न चाहनुहुन्छ सिम्पली त्यसको बारेमा एउटा अक्षरले गर्दा त्यसलाई जान्न सक्नुहुन्छ। Change chat wallpaper, change wallpaper भनेको तपाईँले आफ्नो च्याटको पछाडि वालपेपर जुन छ त्यो कसरी चेन्ज गर्ने त्यसको बारेमा देखाउन गइरहेको छु। Let's see first trick छ स्टोरेज प्राइभेसी। स्टोरेज प्राइभेसी अब कसरी गर्ने त भनेर तपाईँले म देखाउन गइरहेको छु। फर्स्ट अफ अल त तपाईँले वाट्सएप ओपन गर्नुहोस्, स्टोरेजमा जानुहोस्, वाट्सएप ओपन गरिसकेपछि स्टोरेजमा जानुहोस्, स्टोरेजमा गइसकेपछि यहाँ सेटिङमा जानुहोस्, सेटिङमा गएपछि सरी सेटिङमा जाने होइन, यो तपाईँको अहिले स्टोरेज नोटिफिकेसनहरू हाइड गर्न चाहनुहुन्छ भने तपाईँले स्टोरेज प्राइभेसीमा जानुहोस्। अब तपाईँले लेखेको स्ट्याटसहरू चाहिँ यहाँनिर तपाईँको कन्ट्याक्टको पर्सनले मात्र हेर्न सक्छ, मेरो आफूले जुन साथी छ त्यसले मात्र हेर्न सक्छ। जस्तै तपाईँले चाहनुहुन्छ कि जसलाई म चाहन्छु त्यसले मात्र हेरोस् भन्न चाहनुहुन्छ भने त्यसलाई छान्नुहोस्, कसले हेर्न चाहन्छ त। जस्तै आशिष भयो, आफूले लेखेको स्ट्याटस तपाईँले यसरी चाहिँ साथी चुज गरेर चाहिँ हेर्न दिन सक्नुहुन्छ, राइट। अनि तपाईँले अरू सबैले हेरोस् तर यी साथीहरूले चाहिँ नहेरोस् जो मैले एक्सेप्ट गरेका छैन भनेर यसरी गर्न सक्नुहुन्छ भने यहाँ रातो चेक बक्स हुन्छ, यसलाई क्लिक गर्नुहोस्। यी साथीहरूले चाहिँ हेर्न सक्नुहुन्न, अरू साथीहरूले चाहिँ हेर्न सक्नुहुन्छ, राइट। यो पनि तपाईँले थाहा भइसक्यो। अब अर्को सेकेन्ड स्टेप जाउँ। सेकेन्ड स्टेपमा तपाईँले अब जस्तै तपाईँले म्यासेज पठाउनु भयो, साथीले हेऱ्यो कि हेरेन भनेर तपाईँले अटोमेटिक थाहा पाउन सक्नुहुन्छ, राइट। अब त्यो थाहा पाउन सक्नुहुन्छ, त्यसलाई नथाहा पाउनको लागि हामीले के गर्ने त? पहिले त फर्स्ट अफ अल तपाईँ जानुहोस् सेटिङमा जानुहोस्, आफ्नो वाट्सएपको सेटिङमा जानुहोस्, तपाईँ अकाउन्टमा जानुहोस्, अकाउन्टमा गइसकेपछि प्राइभेसीमा जानुहोस्, प्राइभेसीमा गइसकेपछि तपाईँले यहाँ देख्नुहोस् last profile photo, status, live notification यसरी आउँछ। प्राइभेसीमा गएपछि अरू कतै नहेर्नुहोस्, तपाईँले सिर्फ तपाईँको जुन म्यासेज कसैले देख्न सकोस् नसकोस् भनेर तपाईँले जुन त्यो सरी देख्यो कि देखेन भनेर तपाईँले जुन टिक हरियो टिक बटन देख्नुहुन्छ, त्यो नदेखोस् भन्नको लागि चाहिँ रिड एन्ड रिसिभमा जानुहोस्। रिड एन्ड रिसिभ भनेपछि तपाईँले पढेको या रिसिभ गरेको चाहिँ कसैले थाहा पाउँदैन। राइट, यसमा तपाईँले पहिले देख्नुहुन्थ्यो चेक थियो, अहिले अनचेक गरिदिनु, यो कसैले देख्दैन। राइट, अब स्टेप 3मा जाउँ। स्टेप 3मा चाहिँ तपाईँको कस्टम नोटिफिकेसन छ। कस्टम नोटिफिकेसन भनेको तपाईँले दिनभरि म्यासेज गोजीमा राखेर, मोबाइल गोजीमा राखेर अब काम गर्नुहुन्छ, अब काम गर्नुहुन्छ, कसको म्यासेज आयो आयो कसैको आएन, तर भेरी इम्पोर्टेन्ट म्यासेज आउँछ, त्यो पनि एउटै टुनमा आउँछ, कसैको हो भने वास्ता गरिँदैन, तर त्यसलाई कस्टम नोटिफिकेसन गराउन सक्नुहुन्छ। जस्तै अब कम्पनीको एउटा वाट्सएप ग्रुपबाट म्यासेज आयो, राइट, अब त्यसलाई चाहिँ कसरी तपाईँले थाहा पाउने त, त्यसलाई अलग्गै ऊ गर्ने नोटिफिकेसन राख्ने। जस्तै मेरो फ्यामिलीको म्यासेज आयो, म कसरी इजिली थाहा पाउन सक्छु त? जस्तै मेरो फ्यामिलीको म्यासेज आयो, मैले उहाँको कसरी थाहा पाउनु, क्लिक गर्नुहोस्, पर्सन क्लिक गरेर छान्नुहोस्, यहाँ जानुहोस्, यहाँ जानु पर्दैन, कस्टम नोटिफिकेसनमा क्लिक गर्नुहोस्। कस्टम नोटिफिकेसनमा क्लिक गरिसकेपछि यहाँ पहिले तपाईँको अनचेक बटन हुन्छ, यो युज कस्टम नोटिफिकेसन भनेर तपाईँ युज गर्न चाहनुहुन्छ भन्छ, त्यसलाई यस भनेर चेक गरिदिनु। त्यसो गरिसकेपछि तपाईँले नोटिफिकेसन टोन चाहिँ अलग्गै वाट्सएपमा रेगुलर आइराख्ने, अरू म्यासेजमा आइराख्ने टोनभन्दा बेग्लै किसिमको, जस्तै यस्तो म्यासेजहरू अलग्गै डिफ्रेन्ट खालको म्यासेज राखिदिनु, ताकि तपाईँलाई थाहा होस् मेरो इम्पोर्टेन्ट म्यासेज आयो भनेर। राइट, यो पनि भयो। अब तपाईँले स्टेप 4मा तपाईँले हाइड गर्न सक्नुहुन्छ तपाईँले राखेका प्रोफाइल पिक्चरहरू, राइट, तपाईँले लास्टचोटि हेरेको प्रोफाइल पिक्चरहरू हाइड गर्न सक्नुहुन्छ। त्यसको लागि पनि भेरी सिम्पल छ। पहिले जस्तै जानुहोस्, सेटिङमा जानुहोस्, सेटिङमा गएर अकाउन्टमा जानुहोस्, अकाउन्टमा गइसकेपछि प्राइभेसीमै जानुहोस्, प्राइभेसीमा गइसकेपछि तपाईँले लास्ट सिन एभ्री वानलाई देखाउन चाहनुहुन्छ भने एभ्री वानमा क्लिक गर्नुहोस्। My contact, तपाईँले आफ्नो मोबाइलमा कन्ट्याक्ट जो जसले सेभ गर्नुभएको छ त्यसलाई सेभ गर्न देखाउन चाहनुहुन्छ भने त्यसलाई नोबडी, कसैले देखाउन सक्दैन, नोबडी गरिदिनु। त्यस्तै गरेर अब तपाईँको बारेमा लेखेका कुराहरू पनि सेम लाइक त्यस्तै गरिदिनुहोस् कि नोबडीमा क्लिक गरिदिनुहोस् या त my कन्ट्याक्टमा क्लिक या त एभ्री वान सबैले देख्न सकुन् भनेर क्लिक गरिदिनुहोस्। त्यस्तै भ्यू प्रोफाइल, तपाईँले राखेको प्रोफाइल पिक्चर पनि एभ्री वानलाई देखाउन चाहनुहुन्छ भने एभ्री वानमा राखिदिनुहोस्। माई कन्ट्याक्टमा देखाउन चाहनुहुन्छ त आफूले कन्ट्याक्ट गरेको साथीले मात्रै देखाउन सक्नुहुन्छ। त्यसै नोबडी देखाउनु भने कसैले पनि तपाईँको प्रोफाइल पिक्चर पनि देख्न सक्दैन। अब त्यस्तै गरेर हामीले हाइड मिडिया गर्न सक्छौँ। तपाईँको वाट्सएप ग्रुप छ, अवश्य अहिलेको धेरैभन्दा धेरै वाट्सएप ग्रुपहरू हुन्छन्, त्यसमध्ये पनि ब्याट्री सकिन लाग्यो, म छिटो छिटो गर्न चाहन्छु। के अरे अब मिडिया कसरी, धेरै वाट्सएपमा भिडियोहरू, अनेकौँ थरीका भिडियोहरू आउँछन्, डाइरेक्ट अटोमेटिक डाउनलोड भएर त्यहाँ बसेको हुन्छन्। तपाईँले ग्यालेरी क्लिक गर्दा बित्तिकै ती भिडियो क्लिक गर्दा ती भिडियोहरू देख्न सकिन्छ र तर त्यसलाई नदेख्नको लागि हामीले चाहिँ त्यसलाई हाइड गर्न सक्छौँ। हाइड गर्नको लागि चाहिँ तपाईँले सिम्पली फाइल म्यानेजरमा जानुहोस्। फाइल म्यानेजरमा गएर तपाईँले फोन स्टोर चुज गर्नुहोला, जुन फोन स्टोरमा छ वाट्सएपको एलिमेन्ट। जस्तै मैले वाट्सएप यहाँ हाइड गरेको छु। सेटिङमा गएर म तपाईँलाई पहिले कसरी हाइड गर्ने भनेर देखाउँछु। जस्तै मैले वाट्सएप भिडियो हाइड गर्न लागेको छु। मिडियामा गइसकेपछि वाट्सएपमा पनि ओके, म वाट्सएप इमेजै हाइड गर्छु। यसमा क्लिक गर्नुहोस्, इमेज हाइड गर्छु म। वाट्सएप यसमा गएर रिनेममा क्लिक गर्नुहोस्। रिनेममा क्लिक गरेपछि तपाईँले सिम्पली यहाँ एउटा सिम्पली डट मात्र हान्नुभयो भने तपाईँको यो फोटोहरू हाइड हुन्छ। यदि तपाईँले फेरि पनि हेर्न चाहनुभयो, आफूलाई एक्लै भएको बेला हेर्न चाहनुभयो भने के गर्नु, सिम्पली क्लिकमा यहाँ क्लिक गर्नुहोस्, सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरेर यो चेक बक्सलाई अनचेक गरिदिनुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ, राइट। त्यस्तै अब अर्को स्टेप 5मा जाउँ। स्टेप 5 सकियो, सरी, स्टेप 6मा जाउँ। स्टेप 6को छ तपाईको मिडिया अटो डाउनलोड भिडियोहरू ग्रुपमा धेरै तपाईले डाउनलोड अटोमेटिकली हुन्छ राइट। तपाईले त्यसको लागि चाहिँ अटोमेटिक डाउनलोड कसरी चाहिँ के अरे बन्द गर्न सक्नुहुन्छ त? जस्तो वाट्सएप क्लिक गर्नुहोस्। वाट्सएप क्लिक गरिसकेपछि तपाईको स्टोर पनि खाली रहने भयो। त्यो गरिसकेपछि अनि धेरै कुराहरूको सेभ हुन्छ, अटो डाउनलोड हुन्न अनि भिडियोहरू आफूले जुन मन परेको टाइममा भिडियो डाउनलोड गरेर हेर्न सकिन्छ। त्यसको लागि सरी मेरो ब्याट्री सकिनु लागेको जस्तो छ। त्यसको लागि तपाईँ सिम्पल सेटिङमा जानुभयो। सेटिङमा गइसकेपछि तपाईँ डाटा एन्ड स्टोरमा क्लिक गर्नुहोस्। डाटा एन्ड स्टोरमा क्लिक गरिसकेपछि तपाईँले यहाँ यहाँ पढौँ पहिले when using mobile data भनेको छ। तपाईँले मैले फोटो मात्रै अटो डाउनलोडमा राखेको छु, यसलाई पनि म अनसेट गर्छु। तपाईँले ए सरी मैले फोटो मात्र अटो डाउनलोडमा राखेको रहेको छु। यसलाई सबैले तपाईँले डाउनलोड नगर्न सक्नुहुन्छ, कुनै पनि डाउनलोड अटोमेटिक हुँदैन यहाँबाट। जस्तै लास्ट छ तपाईँको ट्याग, सरी लास्ट होइन सेकेन्ड लास्ट ट्याग ग्रुपको बारेमा। ग्रुपमा तपाईँले कसैको बारेमा कतिजना छन् भनेर यसरी हेर्न सक्नुहुन्छ। जस्तै मेरो यहाँ आफ्नो कम्पनीको ग्रुपमा कतिजना छन् भनेर हेर्न सक्छु मैले। जस्तै यहाँ सिम्पली लेख्नुहोस् तपाईँले एड रेट लेख्नुहोस्, तपाईँ कतिजना छौँ हामी भनेर हामी यहाँ हेर्न सक्छौँ। र त्यसलाई म्यासेज गर्नु पऱ्यो भने यहाँबाट म्यासेज गर्नु आएको उसले अटोमेटिक थाहा पाइसकेको छ कि उसले म्यासेज गर्यो भनेर। लास्ट छ तपाईँको वालपेपर चेन्जिङ। वालपेपर चेन्जिङको लागि वालपेपरको सरी च्याटको वालपेपर चेन्जिङ गर्नको लागि तपाईँले जस्तै अब यो वालपेपर भयो, पछाडिपट्टि व्हाइटमा छ, यसलाई चेन्ज गर्नको लागि चाहिँ तपाईँ पहिला सेटिङमा जानुहोस्। च्याटमा जानुहोस्। च्याटमा गइसकेपछि वालपेपर छ, वालपेपरमा तपाईँले चुज गर्नुहोस् gallery, slide, colour, wallpaper library. तपाईँले हालेका पहिलेका लाइब्रेरीहरू त्यहाँ छन् भने पनि त्यसलाई क्लिक गर्नुहोस्। जस्तै यहाँ म ग्यालरीमा गएपछि मैले यी फोटोहरू हाल्न सक्छु, यी फोटोहरू मैले युज गर्न सक्छु। यसै गरी अरू पनि धेरै टिप्सहरू छन्, समयले साथ दिएसम्म अरू पनि भिडियो बनाएर हाल्नेछु। धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँले यदि राम्रो लाग्यो भने अवश्य पनि सेयर गर्नुहुनेछ, अवश्य पनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहुनेछ।